अथवा यो यहाँ छ जलाएको चाहिँ हो, तर अहिले हाम्रै हो भनेर चाहिँ हामीले किटान गर्न सकेनौँ। अब डिएनए टेस्ट हुँदैछ, अब त्यस पछाडि चाहिँ डिएनए म्याच गर भने चाहिँ अब हाम्रै हो रहेछ भनेर हामीले पनि अब शङ्का गरेर
तपाईँको चाहिने 5 कट्ठा जग्गाकै लागि आफ्नो आमाको यसरी हत्या गरेको आशंका होइन?
अब के कुरामा भयो बा यसो भना भएर किन मेरो छोराले यसो गरिस् भन्दाखेरि लाटा किन कुटिस् भन्दाखेरि बा पुग्लोको हान्दा कुठामा लागेर भुक्लो ढल्नुबाट बा उनीहरूले पनि गर्नुपर्ने अवस्था आयो कि भन्ने यहाँ यस्तो अवस्थामा देखि अब सबै यहाँको अब जिम्मेवारी लिनु हुने मान्छेहरूले यहाँनिर टायर बाल्नु हुँदैन, यसरी बाहिर जलाइँदैन भन्नुभएको छ। मासुको चोक्टै भेट्यो। अब यो यस्तो यो जाली छ, यो जालीबाट त सबै खरानी भएर भुइँमा झर्छ नि त। भोलिपल्ट आएर हामीले लु हाम्रो हिन्दू संस्कारमा बरु त्यही दिन चिता पखाल्छ भने सकिन्छ, रहे पनि रहन्थ्यो होला भुइँमा जलाएको भए। यो त माथिबाट झरेर सबै खरानी भएर भुइँमै झर्नुपर्ने हो होइन। अन्त मासुको चोटा यता कसरी पुग्यो? बस्नु मात्रै भएको थियो, यहाँबाट खबर गयो फेरि यस्तो यस्तो अवस्थामा देखेको थियो अरे है फल्नालाई भनेपछि झन् अब झन् आशंका भयो बा हो कि अब घरमा पनि त्यस्तै यस्तै, अब वातावरण त्यस्तै थियो, व्यवहार त्यस्तै थियो घरमा पनि, अब के हो के हो शङ्का त हरेक कुराबाट गर्नु पऱ्यो, आफ्नो भनेर त लुकाएर भएन।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
हामीले चाहिँ त्यही शङ्का बा हुनसक्छ, सानो सानो एङ्गलबाट पनि अब गरौँ, हाम्रो मान्छे हराउनु भएको छ। फेरि यस्तो अब अजीको त जग्गाको फैसला उहाँकोमा भइसकेको छैन, उहाँलाई 5 कट्ठा 12 कट्ठा चाहिँ आन्टीको नाममा पास गरिदिएको। त्यो 12 कट्ठा पास गरेपछि जिउनी पास गरिदिएपछि चाहिँ छोरा बुहारीले मलाई हेरेनन्, मलाई नराम्रो गरे भनेर उहाँले चाहिँ अनि मुद्दा दायर गर्नुभयो। त्यो मुद्दा दायर गर्ने बेला पनि अगाडि पनि सम्झाएको अङ्कललाई, अङ्कल यस्तो यस्तो कुरा गर्दै हुन्छ, तपाईँसँगै बस्नुभएको अझै के कारणले यस्तो कुरा गर्दै हुन्छ, अझैले तपाईँले सम्झाउनु फकाउनु के हो त आमा भनेर बुझ्नुभन्दा उहाँले जेसुकै गर्छ गरोस् म बेहोर्छु भनेपछि इलाकाबाट यहीँ गाउँसम्म बसेर 5 कट्ठा छुट्याउने उहाँलाई दिलाउने भन्ने कुरा हुँदा उहाँ भाग्नुभयो। मान्छे बस्दा समाज बस्दा उहाँ समाजमा त्यहाँ सहभागी हुनु भएन। त्यसो गर्दै गर्दै अब जिल्ला अदालतसम्म पुग्यो मुद्दा। जिल्ला अदालतबाट फैसला भएर अजीको नै हकमा 5 कट्ठा त्यही 5 कट्ठै सदर गरेर पठायो उहाँबाट। अनि अस्ति 9 गतेको दिन जिल्लाबाट र अदालतबाट र मालपोतबाट आउनु भएको थियो अरे मान्छे, म त थिइनँ, ससुरा जानुभएको थियो। अनि त्यहाँबाट आएर सरजमिन गरेर गएर अब आमा तपाईँको नाममा एक हप्ताभित्र जग्गा आउँछ, तपाईँको पूर्जा आउँछ भनेर जानुभएको अरे। यत्रो त अब 2-3 वर्ष भयो त्यो काम सुरु भएको, यत्रो वर्ष त अझै बस्नुभयो भने अब अहिले त यस्तो अवस्थामा जब उहाँको मुखैमा भाग आइसकेको छ भने त हिँड्नुहुन्न कुनै हालतमा पनि। अथवा अनि आइतबार त्यति भएपछि सोमबार हाम्रो घर जानुभएको थियो बिहानै, अहिले त चिसो हुन्छ र पनि छिसमिसै जस्तै अब अझै घरबाट हिँड्नुहुन्छ, हिँडेरै जाने हो। त्यति 86 वर्ष कति 86 87 वर्ष पुग्नुभयो, यहाँदेखि अझै उहाँ हिँडेरै जाने हो, हिँडेरै जाने हो। त्यस्तो मानसिक सन्तुलन गुमाएको, त्यस्तो अशक्त पनि भएर बसेको, कसैले स्याहार्नु परेको थलिएको पनि छैन अहिलेसम्म हुनुहुन्न। उहाँले आफ्नो स्याहार आफू गर्नु सक्ने नै हुनुहुन्छ, त्यति वर्षको हुनुहुन्छ तर पनि सक्ने नै हुनुहुन्छ। उहाँ कहिलेकाहीँ अटोमा जानुभयो भने अर्कै कुरा हो, नभए हिँडेरै पुग्नुहुन्छ अझै उहाँ। हामी उठ्दा अघि पुगिसक्नु हुन्छ। त्यो दिन पनि 8:30 त्यस्तै 8 8:30 भएको थियो होला। अनि बुवालाई कहिले जाने त विराटनगर भनेर सल्लाह गर्दै हुन्थ्यो। म भित्र के काम गर्दै थिएँ, अनि म जान्छु अब ल नि त, अब कहिले जाने सल्लाह भयो के भयो उहाँहरू आमा छोरा बिच होइन। त्यतिखेर पनि कहिले जाने त जानुपर्छ, नभए म फलाना ठाउँमा जानुपर्ने छ भन्नुहुन्थ्यो होला एक वचन होइन त, भन्नुहुन्थ्यो होला। अनि त्यसो भनेपछि अनि लु म घर जान्छु खाना पकाएर खान्छु भन्नुभयो। त्यसो भन्दा हामी पनि छोरा बुहारी हो, हाम्रो पनि कर्तव्य उहाँलाई दिने। अब एक्लो मान्छेले गएर खाना पकाउँछु भन्दाखेरि खाना पाकिरहेको छ यहाँनिर, खाना खाएर जानुहोस् न भने मैले, तपाईँ किन खाना पकाउनु एक्लो मान्छेलाई, यहाँ खाना खाएर जानु न भने। ए लु हो त त्यसो भए दिएन त भन्नुभयो। मैले पनि दिइनँ है, नातिले नै पसेर नाति बोजूसँगै खाना खाएर अनि मलाई पुऱ्याइदियो भन्दाखेरि चाहिँ अनि भरे भन्दा उहाँ हुन्न थियो, घरै पुग्नु भएछ सोमबारको दिन। अनि सोमबार दिन घरै पुग्नु भएछ। अनि मङ्गलबारसम्म पनि अब त्यहाँ अरू देउरानीहरूले मेहन्दी पनि लगाइदिएको अरे भन्ने कुरा, अलिक परतिर काइला अजाको घरमा पनि अघि अजीसँग कुरा गर्दा मैले मङ्गलबार दिउँसो त यहाँ हाम्रोमा पनि आएर बसेर जानुभएको दिदी, उहाँको देउरानी हराउने जेठानी, उहाँ काइली देउरानी यहाँ आउनु भएको थियो भन्ने कुरा गर्नुभयो अघि पनि। अब एक्ज्याक्टली कुन दिन चाहिँ हराउनु भन्ने हामीलाई पनि थाहा भएन। अनि बिहिबारको दिन चाहिँ अब उहाँको दाजु जुन हेर्नु जान्छु भन्नुभएको दाजु चाहिँ अन्त्यवस्था हुन्थ्यो, सोमबार त्यसो जान्छु भन्नुहुन्थ्यो, बुधबारको दिन बेलुकै खस्नु भएछ। बिहिबार त मलामी जानु पऱ्यो। अनि मलामी जानुभयो, यहाँबाट बुवा आमा जानुभयो, अब खबर भयो सबैलाई जानुभयो भन्ने भयो हामीलाई, घरमा हुनुहुन्छ हुन्न थाहा छैन। अनि त्यसो भन्दाखेरि भरे उहाँ एक्लै चेली, हाम्रो अजी एक्लै चेली, अरू सबै खस्नु भएको छ, अजी मात्रै हुनुहुन्थ्यो। अनि उहाँलाई उहाँ खुल्दुली भएछ। अब त्यत्रो माया गर्ने दाजु बहिनी साह्रै माया मोह भएको, एकदम मिलाप भएको।
अनि यस्तो अन्तिम अवस्थामा पनि आएर एक झल्को हेर्दै हुन्थ्यो भनेर सबैले खोलधुली गर्दाखेरि खोज्दा आफ्नो आफन्त सबैतिर सम्पर्क गर्दा कतै हुनुहुन्न।
सबैले खोजिदिँदा
त्यहाँदेखि अनि त्यही क्रममा अनि खोज्दै खोज्दै गर्ने क्रममा अब बिहिबारको दिन त बेलुका मात्रै हामीले घरमा आमा बुवा आएपछि थाहा पायौँ। अनि शुक्रबारको दिन चाहिँ अनि गएर रिपोर्ट गऱ्यौँ। अनि हराएको भनेर अब त्यति भएपछि जस्तै भए पनि अन्त आफन्तकोमा गए पनि सबै सारा आउँदाखेरि त उहाँ पनि आउनुहुन्थ्यो होला नि आफ्नो दाजुको अन्तिम संस्कारमा भन्ने हामीलाई त्यहाँदेखि शङ्का भयो।
हराएको भनेर। त्यही त, अरू बेला त गइराख्ने मान्छे अब त्यतिखेर नहुँदा त अनि शङ्का भइहाल्छ नि।
अब हराउनु भयो भने चाहिँ त्यहाँदेखि हामीलाई हो कि बा हराएकै हो कि आफन्तमा नभएर बा हराउनु नै भएको हो कि भन्ने त्यतिखेर शङ्का भयो। अनि त्यही शङ्कामा रिपोर्ट दिएर ठ्याक्क मेरो पसल त्यहाँ चोकमा छ, त्यहाँ आएर हामीले अहिले यस्तो हो, यो चाहिँ कुकर्म भएकै हो, त्यसकैले मात्रै त्यसैले मात्रै हो,
अब रातिको 4 बजे यसरी यहाँनिर आगो बाल्दै गर्नु होइन, जुन त्यो आरोपित व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ त्यो मट्टीतेल सरी यसरी निक्लेर यहीँदेखि निक्लेर गएको अवस्थाहरू पनि छन्, त्यो कुराहरू आइरहेछन्।
त्यो हो। तर यसरी चलाउँदा चाहिँ हाम्रो नभए कसै न कसैको चाहिँ भएको छ यहाँ। अब डिएनएबाट थाहा हुन्छ हाम्रो हो कि अर्काको।
डिएनएबाट थाहा हुन्छ रिपोर्ट आएपछि।
अब अर्काको हुँदा नि युट्युबमा त हिजो बेलुकै आयो, हेरे यता वरिपरिकै आउनु पऱ्यो नि त ल्याउँदाखेरि त, टाढाबाट त ल्याएन होला 4 बजी राति।
युट्युबमा आएपछि त अब हाम्रो हो कि भनेर कोही आउँछ,
त्यति हो त हाम्रो पनि मान्छे हराएको छ भने कोही त आउनु पर्ने यहाँनिर खोज्नु जस्तो पनि लाग्छ है।
अहिलेसम्म कोही आएको छैन।
अब त्यही अड्कलबाजी मात्रै हो अहिले चाहिँ। अब एकिन यस्तै चाहिँ भयो, अब एक्ज्याक्टली यसैले गरो यस्तै गरो चाहिँ भन्ने अब हामीले भन्नु।
दाजुले लिएर जानुभएको छ दाजुले
ठिक छ दिदी, अब अहिले हामी अन्त्यमा छौँ होइन, यहाँको समितिहरूलाई जस्तो
तपाईँले पनि फलोअप गरेर तपाईँहरूले एकदम सानो सानो सूक्ष्म तरिकाले तपाईँहरू त अब हामीलाई विश्वासले प्रशासनलाई पनि दबाब हुन्छ भनेर सबैसम्म पुग्छ भनेर हामीले पनि अब तपाईँहरूलाई अब गर्नुभएको हो होइन, गरेको हो।
गरिदिइराख्नु, एकदम सानो सानो कुराहरूलाई पनि गरिदिनु।
त्यो त तपाईँहरू पनि सानो सानो कुराबाट सूक्ष्म तरिकाले अब तपाईँहरू त धेरै ठाउँमा यसो यस्तो घटना हुँदै जानुभएको छ, केसम्म चाहिँ हुनसक्छ भनेर तपाईँहरूले पनि सूक्ष्म तरिकाले गरेर सबैलाई सोधपुछ गरेर तपाईँहरूले पनि दबाब दिने, तपाईँहरूबाट पनि दबाब हुन्छ कि भनेर आश छ हामीलाई पनि।
ठिक छ दिदी, आफ्नो कुरा राख्नु।
धन्यवाद।
दर्शकवृन्द,
हामीले चाहिँ त्यही शङ्का बा हुनसक्छ, सानो सानो एङ्गलबाट पनि अब गरौँ, हाम्रो मान्छे हराउनु भएको छ। फेरि यस्तो अब अजीको त जग्गाको फैसला उहाँकोमा भइसकेको छैन, उहाँलाई 5 कट्ठा 12 कट्ठा चाहिँ आन्टीको नाममा पास गरिदिएको।
अब हराएको यत्रो दिन भइसक्यो,
त्यो 12 कट्ठा पास गरेपछि जिउनी पास गरिदिएपछि चाहिँ छोरा बुहारीले मलाई हेरेनन्, मलाई नराम्रो गरे भनेर उहाँले चाहिँ अनि मुद्दा दायर गर्नुभयो। त्यो मुद्दा दायर गर्ने बेला पनि अगाडि पनि सम्झाएको अङ्कललाई, अङ्कल यस्तो यस्तो कुरा गर्दै हुनुहुन्छ, तपाईँसँगै बस्नुभएको अझै के कारणले यस्तो कुरा गर्दै हुन्छ, अझैले तपाईँले सम्झाउनु फकाउनु के हो त आमा भनेर बुझ्नुभन्दा उहाँले जेसुकै गर्छ गरोस् म बेहोर्छु भनेपछि इलाकाबाट यहीँ गाउँ समाज बसेर 5 कट्ठा छुट्याउने उहाँलाई दिलाउने भन्ने कुरा हुँदा उहाँ भाग्नुभयो। मान्छे बस्दा समाज बस्दा उहाँ समाजमा त्यहाँ सहभागी हुनु भएन।
सहभागी हुनु भएन
त्यसो गर्दै गर्दै अब जिल्ला अदालतसम्म पुग्यो मुद्दा। जिल्ला अदालतबाट फैसला भएर अजीको नै हकमा 5 कट्ठा त्यही 5 कट्ठै सदर गरेर पठायो उहाँबाट। अनि अस्ति 9 गतेको दिन जिल्लाबाट र अदालतबाट र मालपोतबाट आउनु भएको थियो अरे मान्छे, म त थिइनँ, ससुरा जानुभएको थियो। अनि त्यहाँबाट आएर सरजमिन गरेर गएर अब आमा तपाईँको नाममा एक हप्ताभित्र जग्गा आउँछ, तपाईँको पूर्जा आउँछ भनेर जानुभएको अरे।
भनेर गएको।
यत्रो त अब 2-3 वर्ष भयो त्यो काम सुरु भएको, यत्रो वर्ष त अझै बस्नुभयो भने अब अहिले त यस्तो अवस्थामा जब उहाँको मुखैमा भाग आइसकेको छ भने त हिँड्नुहुन्न कुनै हालतमा पनि। अथवा अनि आइतबार त्यति भएपछि सोमबार हाम्रो घर जानुभएको थियो बिहानै, अहिले त चिसो हुन्छ र पनि छिसमिसै जस्तै अब अझै घरबाट हिँड्नुहुन्छ, हिँडेरै जाने हो। त्यति 86 वर्ष कति 86 87 वर्ष पुग्नुभयो, यहाँदेखि अझै उहाँ हिँडेरै जाने हो, हिँडेरै जाने हो।
तगडै हो मान्छे, तगडै हो, चलाकै हो, त्यस्तो ऊ होइन।
त्यस्तो मानसिक सन्तुलन गुमाएको, त्यस्तो अशक्त पनि भएर बसेको, कसैले स्याहार्नु परेको थलिएको पनि छैन अहिलेसम्म हुनुहुन्न।
परेको छैन अहिलेसम्म, थला परेको पनि छैन नि।
उहाँले आफ्नो स्याहार आफू गर्नु सक्ने नै हुनुहुन्छ, त्यति वर्षको हुनुहुन्छ तर पनि सक्ने नै हुनुहुन्छ। उहाँ कहिलेकाहीँ अटोमा जानुभयो भने अर्कै कुरा हो, नभए हिँडेरै पुग्नुहुन्छ अझै उहाँ। हामी उठ्दा अघि पुगिसक्नु हुन्छ। त्यो दिन पनि 8:30 त्यस्तै 8 8:30 भएको थियो होला। अनि बुवालाई कहिले जाने त विराटनगर भनेर सल्लाह गर्दै हुन्थ्यो। म भित्र के काम गर्दै थिएँ, अनि म जान्छु अब ल नि त, अब कहिले जाने सल्लाह भयो के भयो उहाँहरू आमा छोरा बिच होइन। त्यतिखेर पनि कहिले जाने त जानुपर्छ, नभए म फलाना ठाउँमा जानुपर्ने छ भन्नुहुन्थ्यो होला एक वचन होइन त, भन्नुहुन्थ्यो होला। अनि त्यसो भनेपछि अनि लु म घर जान्छु खाना पकाएर खान्छु भन्नुभयो। त्यसो भन्दा हामी पनि छोरा बुहारी हो, हाम्रो पनि कर्तव्य उहाँलाई दिने। अब एक्लो मान्छेले गएर खाना पकाउँछु भन्दाखेरि खाना पाकिरहेको छ यहाँनिर, खाना खाएर जानुहोस् न भने मैले, तपाईँ किन खाना पकाउनु एक्लो मान्छेलाई, यहाँ खाना खाएर जानु न भने। ए लु हो त त्यसो भए दिएन त भन्नुभयो। मैले पनि दिइनँ है, नातिले नै पसेर नाति बोजूसँगै खाना खाएर अनि मलाई पुऱ्याइदियो भन्दाखेरि चाहिँ अनि भरे भन्दा उहाँ हुन्न थियो, घरै पुग्नु भएछ सोमबार दिन। अनि सोमबार दिन घरै पुग्नु भएछ। अनि मङ्गलबारसम्म पनि अब त्यहाँ अरू देउरानीहरूले मेहेन्दी पनि लगाइदिएको अरे भन्ने कुरा, अलिक परतिर काइला अजाको घरमा पनि अघि अजीसँग कुरा गर्दा मैले मङ्गलबार दिउँसो त यहाँ हाम्रोमा पनि आएर बसेर जानुभएको दिदी, उहाँको देउरानी हराउने जेठानी, उहाँ काइली देउरानी यहाँ आउनु भएको थियो भन्ने कुरा गर्नुभयो अघि पनि।
खपल्नु
अब एक्ज्याक्टली कुन दिन चाहिँ हराउनु भन्ने हामीलाई पनि थाहा भएन। अनि बिहिबारको दिन चाहिँ अब उहाँको दाजु जुन हेर्नु जान्छु भन्नुभएको दाजु चाहिँ अन्त्यवस्था हुन्थ्यो, सोमबार त्यसो जान्छु भन्नुहुन्थ्यो, बुधबारको दिन बेलुकै खस्नु भएछ।
बिहिबार त मलामी जानु पर्यो। अनि मलामी जानुभयो, यहाँबाट बुवा आमा जानुभयो। अब खबर भयो सबैलाई जानुभयो भन्ने भयो हामीलाई, घरमा हुनुहुन्छ हुन्न थाहा छैन। अनि त्यसो भन्दाखेरि भरे उहाँ एक्लै चेली, हाम्रो अजी एक्लै चेली, अरू सबै खस्नु भएको छ, अजी मात्रै हुनुहुन्थ्यो। अनि उहाँलाई उहाँ खुल्दुली भएछ। अब त्यत्रो माया गर्ने दाजु बहिनी साह्रै माया मोह भएको, एकदम मिलाप भएको, अनि यस्तो अन्तिम अवस्थामा पनि आएर एक झल्को हेर्दै हुन्थ्यो भनेर सबैले खोलधुली गर्दाखेरि खोज्दा आफ्नो आफन्त सबैतिर सम्पर्क गर्दा कतै हुनुहुन्न।
पुरा मिल्ने हो नि त। सबैले खोजिदिँदा
त्यहाँदेखि अनि त्यही क्रममा अनि खोज्दै खोज्दै गर्ने क्रममा अब बिहिबारको दिन त बेलुका मात्रै हामीले घरमा आमा बुवा आएपछि थाहा पायौँ। अनि शुक्रबारको दिन चाहिँ अनि गएर रिपोर्ट गऱ्यौँ। अनि हराएको भनेर अब त्यति भएपछि जस्तै भए पनि अन्त आफन्तकोमा गए पनि सबै सारा आउँदाखेरि त उहाँ पनि आउनुहुन्थ्यो होला नि आफ्नो दाजुको अन्तिम संस्कारमा भन्ने हामीलाई त्यहाँदेखि शङ्का भयो।
त्यही त, अरू बेला त गइराख्ने मान्छे अब त्यतिखेर नहुँदा त अनि शङ्का भइहाल्छ नि।
अब हराउनु भयो भने चाहिँ त्यहाँदेखि हामीलाई हो कि बा हराएकै हो कि आफन्तमा नभएर बा हराउनु नै भएको हो कि भन्ने त्यतिखेर शङ्का भयो। अनि त्यही शङ्कामा रिपोर्ट दिएर ठ्याक्क मेरो पसल त्यहाँ चोकमा छ, त्यहाँ आएर बस्नु मात्रै भएको थियो। यहाँबाट खबर गयो फेरि यस्तो यस्तो अवस्थामा देखेको थियो अरे है फल्नालाई भनेपछि झन् अब झन् आशंका भयो बा हो कि अब घरमा पनि त्यस्तै त्यस्तै अब वातावरण त्यस्तै थियो, व्यवहार त्यस्तै थियो घरमा पनि, अब के हो के हो शङ्का त हरेक कुराबाट गर्नु पऱ्यो, आफ्नो भएर त लुकाएर भएन।
के हो के हो नि,
त्यही शङ्काकै भर मात्रै हो। अब हामी अहिले नै यस्तै हो चाहिँ भन्न सक्दैनौँ। अब यहाँ यस्तो अवस्थामा देखि अब सबै यहाँको अब जिम्मेवारी लिनुहुने मान्छेहरूले यहाँनिर टायर बाल्नु हुँदैन, यसरी बाहिर जलाइँदैन भन्नुभएको छ। मासुको चोक्टै भेट्यो। अब यो यस्तो यो जाली छ, यो जालीबाट त सबै खरानी भएर भुइँमा झर्छ नि त।
भुइँमा झर्छ,
भोलिपल्ट आएर हामीले हाम्रो हिन्दू संस्कारमा बरु त्यही दिन चिता पखाल्छ भने सकिन्छ, रहे पनि रहन्थ्यो होला भुइँमा जलाएको भए। यो त माथिबाट झरेर सबै खरानी भएर भुइँमै झर्नुपर्ने हो होइन। अन्त मासुको चोटा यता कसरी पुग्यो? अथवा यो यहाँ छ जलाएको चाहिँ हो, तर अहिले हाम्रै हो भनेर चाहिँ हामीले किटान गर्न सकेनौँ। अब डिएनए टेस्ट हुँदैछ, अब त्यस पछाडि चाहिँ डिएनए म्याच गर भने चाहिँ अब हाम्रै हो रहेछ भनेर हामीले पनि अब शङ्का गरेर किटानको तयारी गर्नुपर्ने बेला हुन्छ।
तपाईँको चाहिने 5 कट्ठा जग्गाकै लागि आफ्नो आमाको यसरी हत्या गरेको आशंका होइन त?
अब हो कि भन्ने अब के कुरामा भयो बा यसो भनाभरि किन मेरो छोराले यसो गरिस् भन्दाखेरि या लाटा किन कुटिस् भन्दाखेरि बा पुग्लोको हान्दा कुठामा लागेर भुक्लो ढल्नु बा उनीहरूले पनि गर्नुपर्ने अवस्था आयो
बा त्यो लाटालाई कुट्यो भनेर हो कि
फेरि अब यस्तो पनि छ नि त, तपाईँको के छ भने
कि भन्ने शङ्का मात्रै हामीले अहिले
शङ्का मात्र।
अब रातिको 4 बजे यसरी यहाँनिर आगो बाल्दै गर्नु होइन, जुन त्यो आरोपित व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ त्यो मट्टीतेल सरी यसरी निक्लेर यहीँदेखि निक्लेर गएको अवस्थाहरू पनि छन्, त्यो कुराहरू आइरहेछन्।
यस्तो हो। यो चाहिँ कुकर्म भएकै हो, त्यसकैले मात्रै त्यसैले मात्रै हो त्यो हो। तर यसरी चलाउँदा चाहिँ हाम्रो नभए कसै न कसैको चाहिँ भएको छ यहाँ। अब डिएनएबाट थाहा हुन्छ हाम्रो हो कि अर्काको।
डिएनएबाट थाहा हुन्छ रिपोर्ट आएपछि।
अब अर्काको हुँदा नि युट्युबमा त हिजो बेलुकै आयो, हेरे यता वरिपरिकै ल्याउनु पऱ्यो नि त, ल्याउँदाखेरि त टाढाबाट त ल्याएन होला 4 बजी राति।
युट्युबमा आएपछि त अब हाम्रै हो कि भनेर कोही आउँछ,
त्यति हो त हाम्रो पनि मान्छे हराएको छ भने कोही त आउनुपर्ने यहाँनिर खोज्नु जस्तो पनि लाग्छ है।
अहिलेसम्म कोही आएको छैन।
अब त्यही अड्कलबाजी मात्रै हो अहिले चाहिँ। अब एकिन यस्तै चाहिँ भयो, अब एक्ज्याक्टली यसैले गर यस्तै गर चाहिँ भन्ने अब हामीले भन्नु।
दाजुले लिएर जानुभएको छ ठुलो दाजुले।
ठिक छ दिदी, अब अहिले हामी अन्त्यमा छौँ होइन, यहाँको समितिहरूलाई जस्तो
तपाईँहरूले पनि फलोअप गरेर तपाईँहरूले एकदम सानो सानो सूक्ष्म तरिकाले तपाईँहरू त अब हामीलाई विश्वासले प्रशासनलाई पनि दबाब हुन्छ भनेर सबैसम्म पुग्छ भनेर हामीले पनि अब तपाईँहरूलाई अब गर्नुभएको हो होइन, गरेको हो।
गरिदिइराख्नु, एकदम सानो सानो कुराहरूलाई पनि गरिदिनु।
त्यही त तपाईँहरू पनि सानो सानो कुराबाट सूक्ष्म तरिकाले अब तपाईँहरू त धेरै ठाउँमा यसो यस्तो घटना हुँदै जानुभएको छ, केसम्म चाहिँ हुनसक्छ भनेर तपाईँहरूले पनि सूक्ष्म तरिकाले गरेर सबैलाई सोधपुछ गरेर तपाईँहरूले पनि दबाब दिने, तपाईँहरूबाट पनि दबाब हुन्छ कि भनेर आश छ हामीलाई पनि।
ठिक छ दिदी, आफ्नो कुरा राख्नु।
हजुर, धन्यवाद।
दर्शकवृन्द,